ज्यू, प्रमुख अतिथिको रूपमा मञ्चमा आसीन होनरी कन्सलको प्रबन्धक रामजीवन पन्जियारज्यू, रयल आरसीएस साइप्रसको वर्तमान अध्यक्ष श्री सुभाष मल्लज्यू, विभिन्न सङ्घ संस्थाबाट आमन्त्रित पदाधिकारीज्यूहरू, यस कार्यक्रमको व्यवस्थापक श्री सुरेश कुमार परियारज्यू र यस कार्यक्रमको विशेष सहयोगी हिरा तामाङ गुरुङज्यू र साथसाथै स्थानीय कलाकार साथीहरू, स्थानीय पत्रकार साथीहरू र हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारेर नेपालबाट आमन्त्रित कलाकार मित्रहरू र साथसाथै यो हाम्रो कार्यक्रमलाई सभ्य र भव्य तुल्याउन उपस्थित हुनुभएको, आफ्नो अमूल्य खर्चेर उपस्थित हुनुभएको सम्पूर्ण प्रवासी नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा लासो फ्याफुल्ला लोसार ज्याबरनमा अर्थात् तामाङ जातिको पावन यो प्रोग्रामको अवसरमा सुख शान्तिको लागि हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु। सर्वप्रथम तामाङ सभ्यता, तामाङ जातिको उत्थान र संस्कृतिको सम्वर्धन भन्ने मूल नाराको साथ इस्वी सम्वत 2016 अक्टोबर 23 को दिन साइप्रसलाई कर्मभूमि बनाएर बस्दै आउनुभएको तामाङ समुदायले स्थापना गरेको तामाङ गेदुङ साइप्रसले गत वर्ष जस्तै यस वर्ष पनि भव्य यो कार्यक्रम राख्नु भएकोमा बधाईको साथसाथै आगामी दिनहरूमा पनि यस्तै गरी आफ्नो धर्म र संस्कृतिलाई जोहो गर्नका लागि अनुरोधको साथसाथ आगामी दिनहरूको लागि शुभकामना टक्र्याउँदछु। साथीहरू, माहौल सङ्गीतको छ, माहौल गीतको छ, माहौल नाचको छ, माहौल गानको छ। त्यसकारण मन्तव्य र कुराको खासै औचित्य नहोला, र पनि म केही कुरा राख्न जाँदैछु, किनभने यो कार्यक्रम विशुद्ध सांस्कृतिक मनोरञ्जनको नभएर कुनै जाति कुनै धर्मको सम्वर्धनको लागि चाहिँ गरिरहेको छ। मेरो राष्ट्र नेपाल, मेरो राष्ट्रियता नेपाली, म नेपाल, म तामाङ, नेपाल नेपाली तामाङ मेरो शरीरको मुटु, कलेजो र फोक्सो जस्तै हो। त्यसैले कुनै अङ्ग बिना मैले जीवनको औचित्य राख्न सक्दैन। त्यसैले हाम्रो देश जस्तो मुलुक संसारमा विरलै होला। जुन कुराहरू राज्यको गहना हो, राज्यको सम्पत्ति हो, राज्यले जोहो गर्नुपर्ने, संरक्षण गर्नुपर्ने दायित्व थियो। तर हाम्रो देश राज्यको नक्कले शासकहरूको बारेमा के बोलिरहँ? त्यसैले त देश र जनताको निम्ति होइन, उनीहरू आफ्नै लागि मरिरहेका छन्, आफ्नै लागि डढिरहेका छन्। र त आज खाडीको बालुवा घारीबाट, मलाईको झाडीबाट आजको 21औं शताब्दीको शानदार युगमा पहिचान, जाति, धर्म र संस्कृतिको लागि हामी मरेर पुकारिरहनु परेको छ, मरेर पुकारिरहनु परेको छ। साथीहरू, लामो इतिहास बोकेको तर छोटो अनुभव सङ्गालेको सोनाम ल्होछार कालो इतिहासको अन्धकार कोठरीमा थिचिँदै पिल्सिँदै 46 सालको परिवर्तनको साथ सशक्त रूपमा मनाउन थाल्यो। 2056 सालमा विश्व आदिवासी महासङ्घमा नेपाल सरकारले नेपालमा रहेको आदिवासी जनजातिलाई संरक्षण गर्छु भनेर सम्झौता पत्रमा हस्ताक्षर गरे लगत्तै 65-63को आन्दोलनपछि अन्तरिम संविधानमा सोनाम ल्होछार राष्ट्रिय पर्व लेखियो र बिदा दिने चलन चलायो। केही सानोतिनो कुराहरू कागजमा लेखे पनि व्यवहारमा हामी र हाम्रो समुदाय निकै पछि परेको छ। अपवादमा परेको दुई चारजना तामाङको उदाहरण लिएर नाक नफुलाऊ, किनभने अधिकांश हामी तामाङहरू चरम गरिबी, अशिक्षा मात्र होइन, हात र मुख जोड्नेसम्म पनि हामीले स्थिति छ। राज्यको मूलधार, राज्यको मिडिया कर्णाली पारीको पीडा देख्छन् र लेख्छन्, तर काठमाडौँ वरिपरि रहेको तामाङको पीडा र व्यथा देख्दैनन्। त्यसैले साथीहरू, आजको युग हाम्रो पुर्खाको जस्तो युग होइन। तिख्रे र बाँके उपनाम खेपेर भीमफेदीको उकालोमा राणाजीको गाडी बोक्दै सैनिक ब्यारेकहरूमा टिपाको बढुवा नहुने शपथ खाएको छैन। त्यसैले हामी मिलौँ, जुटौँ, यही साँच्चीकै धर्म र संस्कृति र सभ्यताको सम्वर्धन गर्ने हो भने त्यसैले हामी 365 दिनमा एक दिन टक्क टकेको तामाङ वस्त्र पहिरेर खुल्ला मञ्च होटेलमा पार्टी प्यालेसमा उफ्रेर मात्र होइन, 365 दिनै मनैदेखि मनदेखि आफ्नो संस्कृतिलाई जोहो गरौँ भन्दै फेरि पनि यहाँहरू सबैलाई नेपाल तामाङ घेदुङ साइप्रस परिवारको तर्फबाट र समग्र तामाङ परिवारबाट सोनाम ल्होछारको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लसो।
सबैजनाले जोरदार तालीको साथ सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
देख्नुभयो? अब बिस्तारै मुभ गर्न सकिन्छ। तपाईँले
यसपछि कार्यक्रमलाई अगाडि बढाउनका लागि सभापतित्वद्वारा अनुमति लिन चाहन्छु।
यो
त्यसपछि
एनआरएनए साइप्रसकी महिला प्रतिनिधि तथा शीतल सेवा समाज साइप्रसकी अध्यक्ष श्रीमती जसुमाया पुन मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु।
तपाईँको मगर हो?
कृपया सबैजनाले जोरदार तालीको साथ सम्मान गरिदिनुहोला।
दाइ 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 त्यहाँ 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 आउँछ, म त्यहाँदेखि।
खादा र टोपी ब्याजले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भेटिरहेको छ।
गाह्रै छ
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अन्तर्राष्ट्रिय कलाकार मञ्च
त्यो लिनुभयो तपाईँले
यस्तो
साइप्रसकी अध्यक्ष कोपिला दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पुरै उस बेलामा जुम गरिदिने। अनि यहाँ
नेपाली जनसम्पर्क समिति साइप्रसकी अध्यक्ष सीता अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तपाईँ त्यहाँनिर।
त्यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा हाम्रो मिडियाहरू डिजिटल खबर.कमका पत्रकार समीम मियाज्यूलाई अतिथि
ज्वजलपा, सेवारो, आदाङबे, सबै भाषा त आउँदैन तर बोल्ने कोसिस चाहिँ गर्छु। सन्चै हुनुहुन्छ हजुर? एकदमै खुसी लाग्यो आज पहिलोचोटि यो साइप्रसमा आउन पाइयो। आफ्नो दिदीबहिनी, दाजुभाइ, सोल्टा सोल्टिनी सम्पूर्ण भेट्न पाइयो। यहाँहरू सम्पूर्णलाई ह्याप्पी ल्होछार। एकदमै खुसी लाग्यो। यो परदेशमा रहेर पनि आफ्नो संस्कार संस्कृतिप्रति तपाईँहरूले देखाउनु भएको यो माया, यो संस्कार जोगाउनको निम्ति गर्नुभएको सम्पूर्ण कामको निम्ति यहाँ सम्पूर्णलाई फ्याफुल्ला टक्र्याउँदै अब गीतबाट सुरु गरौँ है हजुर। अब खर्को काटौँ ल। हामी तामाङमा लामा, भम्बो, ताम्बा सबै हुन्छ। कतिपय दिदीबहिनीको बिना यो के भन्छ ग्रह दशाले अड्केको हुनसक्छ होइन। धेरै दिदीबहिनीको बिहे हुन बाँकी रहेछ। यो खर्को काटेपछि यसपालि बिहे पक्का हुन्छ। तपाईँको ग्रह फाल्नु बाँकी रहेछ, त्यसैले यसपालि ग्रह फालौँ। यो ल्होछारले तपाईँको जिन्दगी एकदमै ह्यान्डसम कोही पाओस् है हजुर। हजुर सबै खाली हो। यो एउटा च्याङ्बाको गीत गाउँछु है हजुर। मैच्याङको मायामा फसेको च्याङ्बाको गीत गाउँछु। एउटै मात्रै हुन्छ, लभ परेपछि मान्छे बौलाउँछ अरे क्या। अनि डक्टरको औषधिले पनि छुँदैन, झाँक्रीले मन्साएर पनि हुँदैन, लामाले मन्साएर पनि हुँदैन रे होइन। त्यसको एउटै उपाय हुन्छ, बिहे गरिदिनु भने बेथा चट हुन्छ। त्यस्तै खालको एउटा गीत गाउँछु। बोनबसे खटको थाहा छैनन्, लामासे लालु थाहा छैनन्, आयाजी ngala सेमला बेथा, चुजिउ झन्झन सोङखर्जी नक्कली मैच्याङला माया सेला दासी। सबैको ग्रह काटौँ है हजुर। हात माथि गर्नु, सबैको खर्को काटौँ है, सबैको ग्रह फाल्नु। हाम्रो दाइ जस्तै हो। सबैको ग्रहण चाट भयो। अब ताली बजाउनुहोस्।